आजको बेहुलीलाई
आशिषको झरी पठाऊ, पर्नेछ आशिषको झरी,
हाम्रो
पृथ्वीमा प्रभु पठाऊ, दिएर आत्माको भरपूर वचनको तेलले जगाऊ। आशिषको झरी, आशिषको झरी पठाऊ, दयाको चोखो हुन्छ, आशिषको झरी पठाऊ।
आजको यो पवित्र विवाहलाई हामी सुरु गर्न गइराखेका छौँ र यति बेला हाम्रो भाइको गौतम सुनार अनि हाम्रो धनसरी सुनारको है पवित्र विवाह हुन गइराखेको छ। र यति बेला म उभिदिने म आग्रह गर्दछु, खडा भइदिने, उहाँ उठ्नुहुनेछ। यति बेला हामी विशेष गरी भाइ गौतमलाई पिता परमेश्वर, पवित्र आत्मा अनि प्रभुको उपस्थितिमा मण्डलीलाई साक्षी राख्दै धर्मगुरुजनको अगाडि के प्रश्न गर्दैछु भने, भाइ मलाई ध्यान दिनु पर्यो है। अनि आज तपाईँले जसरी हाम्रो सुश्री हाम्रो धनराशि ज्यूलाई, आज धनसरी ज्यूलाई तपाईँले पवित्र विवाह गर्दै हुनुहुन्छ, के तपाईँले आफ्नो राजी खुसीले, आफ्नो स्वइच्छाले तपाईँ गर्दै हुनुहुन्छ?
हजुर।
ओके, हाम्रो छोरीलाई उठिदिने म अनुरोध गर्छु। अनि बहिनी धनसरी, आज मण्डलीलाई साक्षी राख्दै पिता, पुत्र, पवित्र आत्माको उपस्थितिमा धर्मगुरुजनको अघि म तपाईँलाई प्रश्न गर्छु कि आज तपाईँले बाँध्न लाग्नु भएको यस पवित्र विवाहको सम्बन्ध भाइसँग के तपाईँ साँचो मनले आफ्नो स्वइच्छाले तपाईँले विवाह गर्दै हुनुहुन्छ? कसैको करकाप होइन? हुन्छ। र म यति बेला हाम्रो दानियल सरलाई म सोध्नु पर्यो, उहाँको परिवारलाई भाइले गर्नुभएको अहिले जसरी उहाँले मण्डलीको सामुमा उहाँले भन्नुभयो म पवित्र विवाह गर्दैछु, म दानियल सर अनि उहाँको परिवारलाई म सोध्दैछु, उहाँले गर्नुभएको यो करार सच्चा हो? ओके। हाम्रो धनसरी, उहाँको बाबुआमाहरू नरेश सर कहाँ हुनुहुन्छ? ओके। उहाँले जो अहिले बयान गर्नुभयो कि म पवित्र विवाह म गौतमसँग म गर्न लागेको छु भनेको र यो साँचो हो? ओके, हुन्छ। छोरीहरूलाई बसिदिने म अनुरोध गर्दछु। हुन्छ, यहाँहरू बस्नुहुनेछ। र म यति बेला ढिलो नगरिकन यहाँहरू बस्नुहुँदाखेरि आज पवित्र विवाह हुन लागिराखेको छ हाम्रो भाइ गौतम अनि धनराशि, उहाँहरू जो पवित्र विवाह हुन लागिराखेको छ, धनसरी, उहाँको दुईजनाको बिचमा पवित्र विवाह हुन लागिराखेको छ। र यति बेला यदि तपाईँहरूमध्ये कसैलाई आजको यो पवित्र विवाह हुन सक्दैन भन्ने यदि तपाईँहरूकोमा कुनै प्रकारको ठोस प्रमाणहरू छ भने, उहाँहरू दुईजना विवाह गर्न सक्दैन भन्ने एउटा ठोस प्रमाण सहित तपाईँ हुनुहुन्छ भने तपाईँले यस पवित्र विवाहलाई रोक्न सक्नुहुन्छ, यदि तपाईँहरूमध्ये कोही हुनुहुन्छ भने। र म यति बेला एउटा पदलाई पढ्दैछु, म तपाईँलाई समय दिँदै एउटा पदलाई पढ्दैछु। यहाँ यसरी लेखिएको छ, उपदेशक 4:9, 10 र 11, 12 पदले, एकभन्दा दुई असल हो, तिनीहरूको मेहनतको फल तिनीहरूले पाउनेछन्, किनभने एउटा लोट्यो भने अर्कोले त्यसलाई आफ्नो साथीलाई उठाउन सहायता गर्छ, तर लोट्ने कोही उठाउने साथी भएन भने बिचरा। यदि दुईजना सँगै सुतेमा तिनीहरूले न्यानो पाउँछ, तर एक्लै सुते त कसरी न्यानो हुन्छ? यदि एक्लै मानिस छ भने त्यसलाई कुनै आक्रमणकारीले त्यसलाई जित्न सक्छ, तर दुईजना छ भने त त्यसलाई रोक्न सक्छ। औ तीन सुताले बाटेको डोरी सजिलै चुट्न सक्दैन। म फेरि पनि तपाईँहरूलाई म प्रश्न गर्छु, यदि आज हुन लागिरहेको पवित्र विवाह, यो दुईजना बिचमा पवित्र विवाह हुन सक्दैन भन्ने तपाईँले कुनै ठोस प्रमाणसहित तपाईँ यिनीहरूलाई ब्ल्याङ्क गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो प्रमाणलाई पेश गर्न सक्नुहुन्छ। यदि छैन भने म आजको सेवकाईलाई म सिधै अघि बढाउन गइराखेको छु। र बाइबलमा लेखिए अनुसार मर्कुस 10को 7 देखिको 9सम्म, मर्कुसको किताब 10को 7 देखिको 9सम्म लेखिए अनुसार अब यहाँहरूको विवाहलाई रोक्न सक्ने कसैकोमा पनि प्रमाणहरू, यस्तो ठोस प्रमाणहरू छैन भने आजदेखिको लिएर म अनन्तसम्म, यानि कि मृत्युले अलग नगरेसम्म यहाँको विवाहमा बिचमा बोल्ने मुखहरूलाई म बन्द गरिदिने म आग्रह गर्दछु एउटा पास्टरको हैसियतले। यहाँको विरोधमा कुनै पनि अपशब्दहरू बोल्ने तपाईँहरूको मुखलाई बन्द गरिदिनु हुन म अनुरोध गर्छु। र यति बेला म हाम्रो दुलही पक्षबाट उहाँका बाउ अनि आमा आइकन हाम्रो दुलही रानीको हातलाई आजको दुलहा राजाको हातमा दिन म अनुरोध गर्दछु। यति बेला उहाँ आइकन आफ्नो छोरीको हातलाई ज्वाइँको हातमा दिनुहुनेछ। यति बेला दुईजना खडा हुनेछ अनि उहाँ आइकन हाम्रो बुवाले, विशेष गरी नरेश सरले आइकन आफ्नो आमाको साथमा आइकन छोरीका हातलाई समातेर बुवा आमाले भाइ अथवा ज्वाइँलाई यो हात सुम्पिदिनुहुनेछ। छोरीका हातलाई समातेर ज्वाइँको हातमा थमाइदिनुहुनेछ। तपाईँले त्यो हात थाम्नुहोस्। हामी ताली बजाउनेछौँ। र अबदेखिको उता सर नरेश सरले आफ्नो जेठी छोरीलाई ज्वाइँको हात, अब हामी यहाँहरू दुईजना अगाडि आइकन बस्न सक्नुहुनेछ। माथि उपस्थिति बिस्तारै। र हुन्छ, यति बेला हामी विशेष परमेश्वरको वचनद्वारा आजको यो विवाह कार्यलाई हामी सुरु गर्न गइराखेका छौँ। अनि हामी वचनलाई हेऱ्यौँ भनेदेखि उत्पत्ति 8, बाइबलमा उत्पत्ति 3को 18 पदले भन्छ, परमेश्वरले मानिस जब एक्लो थिए अनि मानिसलाई हेर्दाखेरि एक्लो रहेको परमेश्वर असल लागेन। यसले गर्दाखेरि परमेश्वरले चाहिँ दुलही अथवा श्रीमानको अथवा एउटा पुरुषको लागि एउटा असल सहयोगी परमेश्वरले बनाउनु भयो। अथवा बाइबलले यसरी भन्छ, उत्पत्ति 3को 18, 19, 20 पदले भन्छ, अनि मानिसलाई जब परमेश्वरले बनाउनु भयो अनि मानिस एक्लो थियो, अनि मानिसलाई मस्त निन्द्रामा पारिकन मानिसको करङबाट करङहरूमध्ये एउटालाई निकालिकन त्यसको सट्टामा उहाँले त्यसैबाट चाहिँ उहाँले एउटा स्त्री बनाउनु भयो। अनि ती स्त्रीलाई ल्याइकन आदमको अगाडि ल्याइदिनु भयो। अनि पहिलो विवाह परमेश्वरले संसारमा गर्नुभयो। यसरी छोराछोरीहरूको विवाहलाई परमेश्वर आफैले बनाउनु भएको मानिसको विवाहलाई गरिदिनु भयो। अनि यो विवाह चाहिँ, पवित्र विवाह चाहिँ के भनेदेखि एउटा बाइबलीय, एउटा बिब्लिकल कुरो हो, बाइबलको सिद्धान्त अनुसार भइरहेको विवाह हो। यो चाहिँ सुरुवातमा नै परमेश्वरले विवाह गरिदिनु भयो आफूले बनाएका मानिसहरूलाई। के बाइबलमा किन यो विवाह परमेश्वरले गरिदिनु भयो भने, अब तिमीहरूले लेखेका कुराहरूमा विषय चाहिँ यही हो कि पुरुषहरूले स्त्रीलाई नछुएको असल हो, तर ज्यादै व्यभिचार भएको कारण मानिसले आफ्नो निम्ति पत्नी होस् र त्यसै गरी स्त्रीको निम्ति पनि पति होस्। पतिले पत्नीसँग गर्नुपर्ने व्यवहार गरोस्, औ त्यसै गरी पत्नीले पनि पतिसँग। पत्नीको आफ्नै शरीरको माथि अधिकार हुँदैन, तर पतिको हुन्छ। त्यसै गरी पतिको पनि आफ्नो शरीरमाथि केही अधिकार हुँदैन, पत्नीको हुन्छ। प्रार्थनाको यो विवाहको रूपमा परमेश्वरले किन एकले अर्कालाई जोड्नुभयो भने बाइबलले यसरी भन्छ, संसारमा धेरै पापहरू बढेकोले गर्दाखेरि, संसारमा व्यभिचार बढ्दै गरेको कारणले गर्दाखेरि, संसारमा ज्यादै भ्रष्टाचार बढ्दै गरेको कारणले गर्दाखेरि परमेश्वरले अब दुई होइन तर एक बनाउन चाहनुभयो। परमेश्वरले संसारमा विवाहको बन्धनमा मानिसहरूलाई बाँध्नुभयो। अनि बाइबलले यसरी भन्छ, अब विवाह हुँदै गरेकोहरूलाई म एउटा वचनलाई पढ्दैछु। एफेसी 5 अध्याय उसको 25, 26, 27 पदलाई म पढ्दैछु। विशेष गरी हाम्रो भाइ बहिनीहरूको निम्ति, आजको नयाँ वर दुलहा अनि दुलहीको निम्ति म यस पदलाई पढ्दैछु। ए पति हो, आफ्नो पत्नीलाई प्रेम गर। म भाइलाई म यति बेला यस वचनलाई पढ्दैछु। ए पति हो, आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नु, त्यसै गरी पत्नीले पनि आफ्नो पतिलाई प्रेम गरोस् है। आज यो पति पत्नी जो आज हाम्रो मण्डलीको अघि, परमेश्वरको उपस्थितिमा, धर्मगुरुजनको अघि हामी जो यो करार गराउँदैछौँ, आज जो हामी देख्दैछौँ पवित्र विवाह हुन गइराखेको छ। अनि यो पवित्र विवाह चाहिँ बाइबलीय अनुसार भइरहेको छ। अनि म वचनद्वारा यहाँहरूलाई म एउटा सल्लाह दिन्छु कि आज जो पवित्र विवाह हुँदैछ, देख्नमा अति सुन्दर राम्रो भइराखेको छ, धेरै मेहनत र धेरै खर्च गरेर यहाँहरूले गर्नुभएको छ। तर आजको दिनको निम्ति मात्र नभएर बाइबलले भन्छ, ए पति अथवा श्रीमान, आफ्नो श्रीमतीलाई प्रेम गर। वृद्ध अवस्थासम्म हुँदाखेरि पनि, केश सिधै पाकेको बेलामा पनि भाइले बहिनीलाई, आफ्नो श्रीमतीलाई प्रेम गरेको हुनुपर्दछ है। त्यसै गरिकन नै श्रीमतीले पनि श्रीमानलाई प्रेम गर्न पर्दछ। र आजको यो विवाहमा म विशेष गरी म भाइ अनि बहिनीलाई म एउटा प्रतिज्ञाको निम्ति म यति बेला म भाइ गौतमजीलाई म यो पढिदिन म अनुरोध गर्छु। यो एउटा प्रतिज्ञा पत्र हो। एउटा प्रतिज्ञाको पत्र हो।
म श्री गौतम सुनार यो प्रतिज्ञा गर्दछु कि श्री धनसरी सुनारलाई मैले आजदेखि मेरी विवाहित पत्नी र जीवनसाथीको रूपमा हृदयबाट स्वीकार गर्दछु। हामी बिचको एकतामा मृत्युले बाहेक अरू कुनै कुराले छुट्याउन नसकेको होस्। म तिम्रो दुःख वा सुखमा, राम्रो वा नराम्रो परिस्थितिमा, प्रश्नमा वा गरिबी वा बिमारीमा, स्वास्थ्य वा अस्वस्थमा तिमीलाई प्रेम वास्ता गर्नेछु भनी परमेश्वरको पवित्र विधि अनुसार म तिमीलाई वचन दिन्छु।
वचन दिन्छु। ओके। आज यो जो पनि करार गर्दै हुनुहुन्छ, यो चाहिँ परमेश्वरको अगाडि एउटा लेखापढी मात्र नभएर परमेश्वरको उपस्थितिमा मण्डलीलाई साक्षी राखिकन उहाँले एउटा करार, यो एउटा प्रतिज्ञा गर्दै हुनुहुन्छ है। यो एउटा साधारण अथवा मामुली कुरो होइन, तर यो चाहिँ एउटा गहन रूपमा हो। यो हामीले प्रत्येकले एउटा गहन रूपमा, महत्त्व रूपमा हामी हेर्न पर्दछ। यस्तै गरिकन हाम्रो बुहारीलाई यो समय दिँदैछु, हाम्रो छोरीलाई, धनसरीज्यूलाई।
श्री गौतम सुनारलाई मैले आजदेखि नै विवाहित पति र जीवनसाथीको रूपमा हृदयबाट नै स्वीकार गर्दछु। हामी बिचको एकान्तमा मृत्युले बाहेक अरू कुनै कुराले छुटाउन नसकोस्। म तिम्रो दुःख सुख वा नराम्रो परिस्थितिमा वा गरिबी वा बिमारी वा स्वास्थ्य अवस्था तिमीलाई प्रेम वास्ता गर्नेछु भनी
परमेश्वरको वचन।
परमेश्वरको पवित्र विधि अनुसार म तिमीलाई बयान दिनेछु।
साइन गर्नुहुनेछ। हुन्छ, यहाँहरूले अब दुईजनाले नै करार गरिसकेका छ, एउटा प्रतिज्ञा गरिसकेका छ। यो चाहिँ बाइबलमा मर्कस 10 अध्याय, उसको 9, 10, 11 पद अनुसार यो चाहिँ अब मृत्युले बाहेक अरू कुनै कुराहरूले पनि नछुटाओस् भनिकन है, एउटा बुवा आमाको अघि समस्त आफन्त, बडा, बाजे, बोजू, मामा सबैको अगाडि उहाँहरूले एउटा करार गर्दै यो प्रतिज्ञाको पत्रमा साइन गरिसक्नु भएको छ, हस्ताक्षर भइसकेको छ। अनि म यति बेला यसरी नै अब विवाहलाई अघि बढाउँदै हामी एकदम छिटो गरेर जानेछौँ। हामी यहाँहरू दुईजनालाई आफ्नो ठाउँमा उठिदिन म अनुरोध गर्छु। हामी यति बेला हात बधाईको निम्ति हामी प्रार्थना गर्नेछौँ। के को एउटा अफ गरिदिनुहोस्, त्यसलाई अफ गरिदिनुहोस्। ओके, हामी यति बेला मण्डली खडा हुन सक्छौँ है, हामी खडा हुन सक्छौँ। यति बेला सबै मण्डली खडा भइकन यो पवित्र हात बधाईमा हामी उहाँहरूको निम्ति आशिष बोलिदिनेछौँ। दयालु पवित्र आत्मा प्रभु, म प्रार्थना गर्दछु यति बेला भाइ गौतम अनि धनसरी उहाँको यो पवित्र विवाहमा यो हात बधाईको सेवकाईमा भित्र हामी छौँ। जसरी धनसरी उहाँको बुवाआमाले आफ्नो हात, आफ्नो छोरीको हातलाई ज्वाइँको हातमा सुम्पिदिनु भयो, आजदेखिको त ज्वाइँको हातमा दिनुभयो। अनि परमेश्वर पिता प्रभु, म प्रार्थना पिता पुत्र पवित्र आत्माको नाममा यहाँहरू दुवैजनाको जीवनलाई चाहिँ म तपाईँ प्रभुको हातमा समर्पण गर्दछु। अनि परमेश्वर यो हात चाहिँ तपाईँ प्रभुको हातमा दिन्छु। अब यहाँहरूको दुईजनाको मन यसरी नै परमेश्वर पिता सधैँभर मिलेर गएका होस्। अनि प्रभु येशू मसीह यो मण्डलीलाई साक्षी राख्दै गरिकन प्रभु मण्डली परमेश्वर अनि धर्मगुरुजनहरूलाई साक्षी राखेर प्रभु पिता पुत्र पवित्र आत्माको नाममा यिनीहरू दुईजनाको हातलाई म बाँध्दछु। स्वर्गमा पनि परमेश्वर पिता जीवनको पुस्तकमा यिनीहरू दुईजनाको नाम चाहिँ अब श्रीमान श्रीमती अथवा दुई होइन तर एउटै परमेश्वर पिता प्रभु तपाईँले बनाउनु भएको छ। धन्यवाद प्रभु तपाईँले जुन योजनामा प्रभु तपाईँले बनाउनु भयो यसलाई धन्यवाद दिन्छु। धन्यवाद पिता पुत्र पवित्र आत्माको नाममा यहाँको हातलाई म अब बाँध्दछु। बाँकी कार्यलाई तपाईँ प्रभुको हातमा यीशुको नाममा आमेन। हामी ताली मार्नेछौँ। र यति बेला उहाँहरूले ल्याउनु भएका सुनको औँठी जो छ यहाँहरूले ल्याउनु हुनेछ। जो औँठी रिङलाई तपाईँले ल्याउन सक्नुहुनेछ। रिङ हुन्छ। र यति बेला हामी यो जो औँठी आदान प्रदान गरिँदैछ, एक दुसरामा औँठी लगाएर, यो औँठी चाहिँ के भने एउटा अधिकार हो, प्रेमको चिन्ह पनि हो। जसरी यो रिङ जस्तो प्रकारको यसको न सुरु छ न अन्त छ, उसरी नै यहाँको प्रेमको चाहिँ अन्त कहिले पनि हुने छैन। अनि यो जो सुनले बनिएको छ, निखुर सुनले, यसमा कुनै प्रकारको मिलावट छैन। उसरी नै उहाँको प्रेममा कुनै प्रकारको मिलावट नभएको हुन्। अनि उहाँको प्रेमको बन्धन चाहिँ आजदेखिको उता सधैँ पनि भएका होस् है। अनि जसरी यो औँठी लगाइदिन्छ, यो चाहिँ एकले अर्कालाई औँठी लगाउँदाखेरि चाहिँ के भनेदेखि चाहिँ यो चाहिँ अधिकार है, आफ्नो श्रीमानको बाइबलमा भन्छ, भाइको आफ्नो जीवनमा कुनै अधिकार हुँदैन तर बहिनीको अधिकार छ। उसरी नै बहिनीको पनि दुलहीको पनि आफ्नो शरीरमा कुनै प्रकारको अधिकार हुँदैन तर दुलहाको आफ्नो श्रीमानको अधिकार बन्दछ। अनि यो आज यो औँठी लाउँदै गर्दाखेरि चाहिँ हामी परमेश्वरले यहाँहरूको जीवनमा आशिष दिएका हुन्। यो उत्तराधिकार प्रभुले यहाँहरूलाई दिनुभएको छ। हामी प्रार्थना गर्नेछौँ। दयालु प्रभु, यति बेला म प्रार्थना गर्दछु यो दुईजनामा जसरी यो सुनको औँठी लगाउँदै गर्दाखेरि प्रभु तपाईँको वचन अनुसार प्रभु म प्रार्थना गर्छु, जसरी उडन्ती पुत्र फर्केर आए अनि उसको बुवाले चाहिँ सबैभन्दा पहिला नम्बर चाहिँ उसलाई त्यो अधिकार फेरि पनि दिए, जुन सुनको औँठी लगाइदिएर उसलाई अधिकार वापस दिए। उसरी नै परमेश्वर पिता यहाँहरूको जीवनमा प्रभु येशू हरेक दुःखमा सुखमा साथ दिन्छु भनेर करार गर्नुभएको छ। आज यो औँठी लाउँदै गर्दाखेरि एक दुसरामा त्यो सधैँभरिको प्रेमको सम्झना रहेको होस्, प्रेमको प्रतीक, प्रेमको चिन्ह अथवा अधिकारको चिन्ह यो कुरामा रहेका होस्, येशूको नाममा आमेन। र यति बेला यो बहिनीलाई तपाईँले खोलिदिनुहोस् न, खोलिदिनुहोस्, खोलिदिनुहोस्, ओपन गरिदिनुहोस् एकछिन।
रिङ जो छ, हाम्रो भाइ गौतमले बहिनी धनसरीलाई यो फिङ्गरमा, ओके, यसरी नै हाम्रो बहिनी धनसरीले देख्नु। ओके, यसरी नै हाम्रो बहिनी धनसरीले भाइको औँलामा, हात छ, हात छ। ओके, यता यता बहिनी। र हामी एकदमै सुरुमा ढिलो भएको कारणले गर्दाखेरि हामी लगभग आजको कार्यक्रमलाई सकेका छौँ। र यति बेला हाम्रो भाइ गौतमज्यूले आफ्नो श्रीमतीलाई कहिले हेर्नु भइराखेको छ है, अनि यति बेला उहाँको घुम्टोलाई हटाइदिनु हुनेछ है। बिस्तारै दुई हातले बिस्तारै है। अर्को त परेको छैन, अर्कै त होइन, मैले पक्का हो, हेर्नुहोस् न। हालेलुया। र यति बेला हामी केकलाई काट्नेछौँ। उहाँको दुईजनाको विवाहलाई हामी यति बेला घोषणा गर्छौँ र उहाँहरू आजदेखिको उता विवाहित जीवन हुनुहुन्छ। उहाँहरू अब दुई होइन, तर उहाँहरू चाहिँ एक हुनुहुन्छ। उहाँहरू चाहिँ अब सिङ्गल होइन है। आजदेखिको उहाँहरूलाई विवाहको घोषणा गर्दछौँ। उहाँहरूको अब विवाहको घोषणा गर्छौँ, पति पत्नीको घोषणा गर्छौँ अनि केकलाई काटिकन हामी प्रार्थना गर्नेछौँ। र यति बेला म अनुरोध गर्छु, हाम्रो पास्टर आशिषजी हुनुहुन्छ, उहाँलाई म अघि बोलाउँछु। यो केकको निम्ति प्रार्थना गरिदिनु हुनेछ। अनि सँगसँगै हामी मण्डलीले यहाँको निम्ति आशिष पनि बोलाउँ है, एउटा घोषणा गरौँ।
हुन्छ, आउनुहोस्, हामी सबैजना शिर झुकाउनेछौँ र केकको लागि हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँ जिउँदो परमेश्वरलाई धन्यको भन्दछौँ तपाईँले दिनुभएको सुन्दर समयको लागि। अनि हामी एकदमै तपाईँ परमेश्वरप्रति हामी धन्यवादी छौँ। अनि आज प्रभु नयाँ दुलहा र दुलहिन प्रभु एउटा शरीरमा जोडिएका छन्। तपाईँ परमेश्वरको वचनले भन्छ एकभन्दा दुई असल हो। अनि तपाईँ परमप्रभु परमेश्वरले बाइबलका आधारमा जसरी उहाँको विवाह भएको छ, अनि विशेष गरी यो अगाडि यो केक लिएको छ, जसरी केक चाहिँ विभिन्न सामग्रीहरू लिएर सुन्दर ढङ्गले सजाइएका छन्, त्यसरी उहाँको जीवन पनि सुन्दर तरिकाले सजिएको होस्। जसरी यो केकको मिठास छ, उहाँको विवाहित जीवन चाहिँ आजदेखि सुन्दर र एउटा मिठास हुन सकेको होस्, अरूको अगाडि उदाहरणीय र गवाहीको जीवन जिउन सकेको होस्। जसरी यो केकको सुन्दरता छ, उहाँको जीवनको हरेक पलहरूमा, वो विवाहको सुरुदेखि लिएर जबसम्म उहाँहरूलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो राज्यमा उठाइ लानुहुन्न तबसम्म एकले अर्कोलाई वास्ता, माया र प्रेम गर्दै यसरी नै प्रभु आज मिठास जिन्दगी र सुन्दर जिन्दगी जिउनमा यहाँहरूलाई तपाईँले सहायता गर्नुहोस्। सबै कुराबाट महिमा आदर भक्ति दिँदै अनि विशेष दम्पति जीवनलाई पिता पुत्र पवित्र आत्मा तपाईँको हातमा समर्पण गर्दै माग्छौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन।
आमेन। हामी त्यहाँ दुईजनाको गार्जियन्सहरूको सिग्नेचर भइसकेको छ। यस्तै प्रकारले हाम्रो भाइ आजको दुलहा राजालाई यो सर्टिफिकेटमा सिग्नेचर गरिदिनु हुँदै हुन्छ। यसै गरी बहिनी दुलही रानी, अनि म हाम्रो यति बेला हाम्रो अग्रजहरूलाई, जतिजना पनि हाम्रो सेवकहरू हुनुहुन्छ, तपाईँहरू अगाडि आइदिनु हुनेछ। यति बेला म हाम्रो सुरेश सरलाई म अघि बोलाउँछु। यो सर्टिफिकेटलाई पढेर उहाँले एकचोटि सबैलाई सुनाइदिनु हुनेछ। यो सर्टिफिकेट जो छ म्यारेज सर्टिफिकेट, यो पढेर उहाँले सुनाइदिनु हुनेछ।
जय मसीह अनि नमस्ते सबैलाई। यो चाहिँ हाम्रो भाइ गौतम अनि बहिनी धनसरीको विवाह सर्टिफिकेट हो। यसमा लेखिए अनुसार नोभेम्बर सरी डिसेम्बर 8 तारिक 2024 को दिन हाम्रो भाइ गौतम अनि बहिनी धनसरी सुनार अनि बहिनी चाहिँ धनसरी बरेलीको चाहिँ विवाह भनेर यहाँ लेखिएको छ। अनि विवाह सम्पन्न भएको स्थान चाहिँ गेत्समनी नेपाली एजी चर्च। अनि यसमा इङ्ग्लिसमा लेखिएको छ, This marriage was solemn between us, that is Gautam Sunar, Dhansari Baraili, in the presence of us. हामी सबैको उपस्थितिमा यो विवाह चाहिँ सम्पन्न भएको छ हाम्रो गौतम भाइ अनि धनसरी बहिनीको भनेर यसमा लेखिएको छ। त्यसै गरी विवाहलाई कन्डक्ट गर्ने, सम्पन्न गराउने चाहिँ हाम्रो पास्टर बुवा यानि पास्टर इब्राहिम गुरुङ हुनुहुन्छ भनेर यहाँ लेखिएको छ। अनि यसमा हाम्रो पास्टर बुवाको सिग्नेचरदेखि लिएर सबै थोक पनि छ। अनि आजको दिनदेखि चाहिँ यो सर्टिफिकेट उहाँलाई वितरण गर्दै गर्दाखेरि यो विवाहको सर्टिफिकेट प्रमाणपत्र पनि भनिन्छ, यो चाहिँ एउटा प्रमाण पनि हो। यो चाहिँ उहाँलाई यस चर्चद्वारा हाम्रो पास्टर बुवा पास्टर इब्राहिमद्वारा उहाँलाई हस्तान्तरण गरिँदैछ। हुन्छ, सबैलाई नमस्ते, जय मसीह।
र यति बेला हाम्रो सबै सेवकहरूलाई, जतिजना पनि हाम्रो चर्चको लिडर्सहरू हुनुहुन्छ, कृपया तपाईँले अगाडि आइदिनु हुन म अनुरोध गर्छु। जति पनि बाहिरबाट आउनुभएका पास्टरज्यूहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, तपाईँहरू सबैजना आइकन हामी अन्तिम प्रार्थना गर्न गइराखेका छौँ। र यति बेला पास्टर आमा हुनुहुन्छ, अनि पास्टर आमाले यो सर्टिफिकेट हाम्रो आजको दुलही रानीलाई दिनुहुनेछ। र र यो अन्तिम प्रार्थना हो, अनि हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ है। र अरू पनि कोही अगुवाहरू हुनुहुन्छ कि अरू कोही यदि छुट्नु भएको छ भने कृपया तपाईँले अगाडि आउनु सक्नुहुन्छ, जतिजना पनि हुनुहुन्छ। र यति बेला हाम्रो भाइको निम्ति, हामी हाम्रो बुहारीको निम्ति हामी प्रार्थना गर्नेछौँ। यति बेला सबैजना आफ्नो हात, जतिजना प्रभुमा हुनुहुन्छ, तपाईँले आफ्नो हातलाई बढाउनुहोस् अनि हामी उहाँको निम्ति आशिष बोल्दछौँ। प्रार्थना गरौँ। दयालु पवित्र आत्मा परमेश्वर प्रभु, म प्रार्थना गर्छु यहाँहरूको वैवाहिक जीवनको निम्ति। प्रभु, हामी अगुवाहरू अनि हामी जतिजना पनि यहाँनिर छौँ आज चर्च भवनमा, उहाँको छरछिमेकी, आफन्त, बडा मामा, काका, फुपू, बाजे बोजू, बाउआमा जति पनि हुनुहुन्छ, प्रभु हामी सबै परमेश्वर यहाँको पारिवारिक जीवनको निम्ति हामी आशिष बोल्दछौँ। यहाँको वैवाहिक जीवनमा प्रभु तपाईँले आशिष देऊ अनि आजदेखिको उता मृत्युले अलग नगरेसम्म यहाँको जीवनमा सधैँ प्रभु तपाईँको प्रस्पेरिटीलाई, उन्नतिलाई, आत्मिक आशिषहरूलाई हामी माग गर्दछौँ। कुनै पनि कुरोले, दुःख सुखले, कुनै पनि कुरोले यहाँको प्रेमलाई टुट्न नदिनुहोस्।
अनि मानिसको कतिवटा भनाइले, चोट पुग्ने कुरोहरूले यो परिवारलाई कहिले पनि परमेश्वर तपाईँको प्रेम अथवा एक दुसराको प्रेमदेखि टाढा हुन नगएका होस्। अनि प्रभु तपाईँको आशिष यहाँको निम्ति उहाँहरूको हातको मेहनत र शरीरको परिश्रममा प्रभु हामी आशिष बोल्दछौँ। प्रभु तपाईँको वचनमा लेखिएअनुसार फल्दै फुल्दै र वृद्धि गर्दै प्रभु आजदेखिको उता यहाँहरूको जीवनमा प्रभु त्यो सन्तानको आशिषहरू प्रभु तपाईँले दिनुहोस्। अनि यहाँहरूद्वारा प्रभु तपाईँको महिमा भएको होस्। प्रभु तपाईँको वचनमा मत्ती 5:16 पदमा लेखिएको छ, तिमीहरू चाहिँ उज्यालो बत्ती झैँ चम्क अनि तिमीहरूको सुकर्म देखेर मानिसहरूले परमेश्वर पिताको महिमा गरोस्। यहाँहरूमाथि तपाईँ प्रभुको आशिषलाई बोल्दै प्रभु यहाँको सुकर्मलाई देखेर मानिसहरूले तपाईँ परमेश्वरको महिमा गरेका होस्। यहाँको आशिष प्रभु हामी चाहन्छौँ। प्रभु धन्यवाद दिन्छौँ सबै कुराको लागि। अब हाम्रो परमेश्वर पिताको प्रेम, पुत्र येशू मसीहको अनुग्रह, पवित्र आत्माको शान्ति अनि सहभागिता यो नयाँ जोडीमाथि र उहाँको सम्पूर्ण परिवार र यहाँ उपस्थित हुनुभएका प्रभु तपाईँको सन्तहरूमाथि सदा अनि सर्वदा बनिरहेको होस्। आमेन, आमेन, आमेन। र आजको विवाहलाई यहाँनिर समाप्त भएको म घोषणा गर्छु। र यहाँहरू चाँडै गरेर लुगा चेन्ज गर्नु, चाँडै गरेर ड्रेस चेन्ज गर्नुहुनेछ है, ड्रेस चेन्ज गर्नुहुनेछ। अनि त्यसपछि उहाँ